नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 4। विराधलाई मारेर रामचन्द्र यसलाई भुइँमा गाडिदिन्छन्। राक्षसले रघुश्रेष्ठ राम लक्ष्मणलाई लैजान लागेको देखेर आफ्ना लामा दुवै हात माथि उचालेर सीता चर्को स्वरले विलाप गर्न लागिन्। दशरथका छोरा सत्यवादी साधु स्वभावका र पवित्र रामचन्द्रलाई लक्ष्मणको साथमा भयानक राक्षसले हरेर लैजान लागेको छ। बाघ भालु चितुवाले मलाई खाइदिनेछ। हे राक्षस श्रेष्ठ, म तँलाई नमस्कार गर्दछु। राम लक्ष्मणलाई छाडी मलाई लिएर जा। सीताको यस्तो बिलाउन सुन्दा राम लक्ष्मण दुवै भाइ त्यस दुष्ट राक्षसको वध गर्न हतपत गर्न लागे। लक्ष्मणले बडो वेगले त्यस राक्षसको देब्रे हात र रामले दाहिने हात भाँचिदिए। हात भाँचिनाले त्यो व्याकुल भयो र मेघ समानको त्यो राक्षस वज्र लाग्नाले फुटेर ढलेको पहाड झैँ बेहोस भएर भुइँमा लड्यो। यी दुवै भाइ यसलाई मुक्का लगाउँदै हातले खुट्टाले लछार पछार पार्दै उचाल्दै पछार्दै भुइँमा पिन्न लागे। अनेक बाण बिजेको तरबारले काटिएको कै एक बाजी भुइँमा पछारिएको भए तापनि त्यो राक्षस मरेन। पर्वत समानको राक्षस कुनै प्रकारले नमरेको देख्दा भय गर्नुपर्ने मौकामा समेत अभय दिने श्रीमान रामचन्द्र लक्ष्मणलाई भन्न लागे, हे लक्ष्मण, तपस्याको बलले राक्षस शस्त्रद्वारा सङ्ग्राममा जितिन सक्दैन। यसै कारण हामी यसलाई गाडिदेऊ। डरलाग्दो हात्ती झैँ भय उत्पन्न गराउने यो राक्षसको निम्ति यहाँ वनमा एउटा ठुलो खाल्टो खनौँ। यस प्रकारसँग लक्ष्मणलाई खाल्टो खन्ने आज्ञा दिएर वीर्यवान रामचन्द्र विराधको घाँटी खुट्टाले थिचेर उभिरहे। रामचन्द्रको यो कुरा सुनेर त्यो विराध पुरुष श्रेष्ठ रामलाई विनयपूर्वक यसरी भन्न लाग्यो, हे पुरुष सिंह, इन्द्र समानका पराक्रमी तपाईँले मेरो वध गर्नुभयो। मूर्खताले गर्दा तपाईँलाई पहिले चिन्न सकिन। तपाईँले गर्दा कौशल्या सुपुत्रवती भएकी हुन्। तपाईँ रामचन्द्र हुनुहुँदो रहेछ भनेर मैले चिने। भाग्यशाली र महायशस्वी लक्ष्मणलाई पनि चिने। श्रापले गर्दा मैले यो राक्षसको डरलाग्दो शरीर पाएको हुँ। म तुम्बुरु नाम गरिएको गन्धर्व हुँ। मलाई श्राप दिने कुबेर हुन्। श्राप दिइसकेपछि मैले ती महायशस्वीलाई खुसी पारेर उनले मलाई भनेथे, भइगयो, दशरथका छोरा रामचन्द्रले युद्धमा मारेपछि तिमी आफ्नो पहिलेको शरीर धारण गरी स्वर्ग जानेछौ। बेलामा टहलको निम्ति हाजिर हुन नसके बापत उनले मलाई श्राप दिएका हुन्। रम्भा नाम भएकी अप्सरामाथि म आसक्त भएको थिएँ। यसै कारण कुबेरले मलाई श्राप दिएथे। हे रामचन्द्र, तपाईँको कृपाले म यस भयानक श्रापबाट मुक्त भएँ। अब म आफ्नो लोकमा जान्छु। शत्रुलाई ताप पार्ने हे रामचन्द्र, तपाईँको कल्याण होस्। यहीँनिर प्रतापी धर्मात्मा शरभङ्ग ऋषि बस्दछन्। यहाँदेखि 1.5 योजन जति टाढामा सूर्य समान तेजस्वी महर्षिको आश्रम छ। तपाईँ झट्टै उनी कहाँ जानुहोस्, उनले तपाईँको कल्याण गर्नेछन्। हे राम, मलाई खाल्टोमा पुरेर कुशलपूर्वक जानुहोस्। मरेको राक्षसलाई खाल्टोमा पुरिदिनाले त्यसले स्वर्ग पाउँछ। मरेपछिको राक्षसको यही सनातन धर्म हो। बाण लाग्नाले पीडित भएको महाबली विराध राक्षस रामचन्द्रलाई यति भनेर आफ्नो राक्षस शरीर त्यागी स्वर्गमा गयो। यसको कुरा सुनेर रामले लक्ष्मणलाई यस्तो आज्ञा दिए, डरलाग्दो हात्ती झैँ भय उत्पन्न गराउने यो राक्षसको निम्ति यहाँ वनमा एउटा ठुलो खाल्टो खनौ। यस प्रकारसँग लक्ष्मणलाई खाल्टो खन्ने आज्ञा दिएर वीर्यवान रामचन्द्र विराधको घाँटी खुट्टाले थिचेर उभिरहे। यसपछि लक्ष्मणले एउटा खन्ती लिएर महात्मा विराधको नजिकै एउटा उत्तम खाल्टो खनी दिए। यसपछि रामचन्द्रले गधाको जस्तो कान भएको विराधको घाँटीबाट आफ्नो पाउ झिकी त्यसलाई उचालेर खाल्टोमा हालिदिए। यस समयमा विराधले बडो भयङ्कर स्वरले चिच्यायो।
झटपट आफ्नो पराक्रम देखाउने, युद्धमा अचल भइरहने दुवै राम लक्ष्मणले प्रसन्नतापूर्वक युद्धमा डरलाग्दो रूप देखाउने, भयङ्कर आवाज गर्ने त्यस राक्षसलाई बलसँग उचालेर खाल्टोमा फ्याँकिदिए। सबै कुरा बुझ्ने शक्ति भएका नरश्रेष्ठ राम र लक्ष्मण दुवै भाइले तीखा बाणद्वारा यस विराध असुरको मृत्यु नहुने देखेर बडो प्रयत्नले खाल्डो खनी त्यसमा पुरेर यसको वध गरे। स्वयं विराध पनि वञ्चरी रामचन्द्रद्वारा आफ्नो मृत्यु चाहन्थ्यो। यसै कारण यसले रामलाई शस्त्रद्वारा मेरो मृत्यु हुने छैन भन्ने यथार्थ कुरा भनिदिएको थियो। यसको कुरा सुन्दा रामले त्यसलाई खाल्टोमा पुर्ने निश्चय गरिसकेका थिए। रामले बडो बल लगाएर त्यसलाई खाल्टोमा धकेले। खाल्टोमा पर्दाखेरि त्यसले चिच्याएको स्वरले त्यो खाल्टो र समस्त वन नै प्रतिध्वनि भयो। त्यस विराधलाई पृथ्वीमा खाल्टोमा फ्याँकेपछि राम र लक्ष्मणले बडो प्रसन्न भए। यिनीहरूको डर हराएर गयो। त्यस महावनमा त्यो खाल्टोलाई ढुङ्गाले पुरिदिए। राक्षसलाई मारेपछि ती दुवै भाइ सुनले सिँगारेको धनु लिएर जानकीको साथमा त्यस महावनमा सूर्य र चन्द्रमाले आकाशलाई भ्रमण गरे झैँ प्रसन्न चित्तले भ्रमण गर्न लागे।